25%ले बढ्नको लागि आज कति दरमा बढिरहेछ भन्दाखेरि 9देखि 10%मा बढिरहेछ। यदि नीतिहरू व्यवस्थाहरू अनुकूल रहे भने 15% सजिलै पुर्याउन सकिन्छ। हाम्रो अहिले जसरी आर्थिक वृद्धि दर 3.5% भनेका छौँ, अर्को वर्ष 7% भन्दैछौँ। यदि 7% वृद्धि दरको ठाउँमा 6-7, 6% नै पुगेछ भने पनि बिजुलीको वृद्धि दर 15% सजिलै पुग्छ। त्यो चाहिँ नेचुरल जुन रिलेसन हो, इकोनोमिक ग्रोथ रेट र लोड ग्रोथ रेटको रिलेसनबाटै पनि स्वाभाविक रूपमा 15% पुग्छ यदि इकोनोमिक ग्रोथ 6% पुग्यो भने, होइन? त्यो भयो। तर त्यसभन्दा बढी 15बाट पुर्याउनु पर्ने टार्गेट त 25 हो भने त्यो गर्नको लागि चाहिँ गभर्मेन्टले इन्टरफेयरेन्स नै लिनुपर्छ, पोलिसी इन्टरफेरेन्स। जस्तो अहिले बजेटमा आयो इलेक्ट्रिक बोइलर र ब्रिकेट युज गर्ने बोइलरहरूलाई चाहिँ सहुलियत दिने भनेर, त्यो सहुलियतमा पनि आधी बाटो अधकल्चो कामहरू भयो भन्छ। त्यो ब्याजमा सहुलियत, ऋणमा सहुलियत मात्र होइन, उसको लगानीमा पनि आयकरमा कट्टी गर्न पाउने ट्याक्स डिडक्टेबल इन्भेस्टमेन्ट मानेको भएदेखि चाहिँ त्यसले रियली उसलाई असर गर्थ्यो र त्यो गर्नु पनि पर्छ। अहिले जुन चाहिँ कोइलाबाट बाल्ने बोइलरहरू र फर्नेस पनि जोडिनु पर्थ्यो, फर्नेस पनि त्यहाँ परेन, बोइलर मात्रै भनियो। यसले केही कुराहरू छुटेका छन् कि यो बजेटमा, तर छुटे पनि अब करको कुरा त बजेटबाटै बोल्नु पर्यो र विधेयकबाटै आउनु पर्यो। त्यो बाहेक अरू सुविधाहरू चाहिँ त भोलि पनि सरकारले दिन सक्छ। तर एनिवे इन्टरफेरेन्स भनेको यो बोइलरको कुराहरू भयो, फर्नेसको कुराहरू भयो, युरिया फर्टिलाइजरको कुरा चाहिँ प्राधिकरण र प्राइभेट सेक्टर मिलेर गर्ने कुराहरू भयो, ग्रिन हाइड्रोजनको कुराहरू भएको छ, डेटा सेन्टरको कुरा भएको छ। अहिले बजेटमा धेरै कुराहरू पोजिटिभ आएका छन्, त्यसले चाहिँ इलेक्ट्रिसिटी कन्ज्युम्सनमा सहयोग पुऱ्याउँछ। त्यतिले पनि अझै पुग्दैन। ट्रान्सपोर्ट सेक्टरमा, पब्लिक ट्रान्सपोर्टमा, नट यो प्राइभेट सेक्टरको चाहिँ निजी ट्रान्सपोर्ट होइन, पब्लिक जहाँ मास ट्रान्सपोर्ट गरिन्छ र कार्गो ढुवानी, ठुलो सामान ढुवानी गरिन्छ, त्यो ठाउँमा इलेक्ट्रिक ट्रान्सपोर्ट र इलेक्ट्रिक रेलवेमा पटक्कै केही बोलिएन। रेलवेमा चाहिँ म्यासिभली लगानी गर्नुपर्ने बेला यति बेला चाहिँ एउटा सिफ्ट गर्ने एकदम चिज यो चुकेको हो जस्तो लाग्छ। यति बेला आँट्नु पर्थ्यो जस्तो लाग्थ्यो इलेक्ट्रिक रेलवेमा। र रेलवेमा प्राइभेट सेक्टरले त्यसलाई अघि मैले जुन ट्रान्समिसन लाइनमा ट्यारिफ बेस्ड भने नि, आफूले गर्नुपर्ने लगानीलाई प्राइभेट सेक्टरलाई जिम्मा दिएर त्यसको वार्षिक शुल्कको मात्रै जिम्मा लिएर कुनै कुनै समयमा हामीले फास्ट ट्र्याकले त्यही मोडमा गर्ने भनेको थियौँ, गरिएन, सेनाले गर्यो, अब यत्रो वर्ष लागिरहेछ। त्यसको सट्टामा प्राइभेट सेक्टरलाई जिम्मा दिएर रेलवेको एउटा सेक्सन चाहिँ र तिमीले यतिमा गर, यसको लाग्ने कस्टको वार्षिक शुल्क हामी तिर्छौँ